आजकल हामी दुई थरीका नेताहरू देखिरहेका छौँ, होइन? एकातिर साँच्चै काम गर्ने, अर्कोतिर चर्को स्वरमा हल्ला मात्रै गर्ने। आज हामी यही हल्ला र वास्तविकता बीचको फरकलाई केलाएर हेर्दैछौँ, जसलाई हामीले भनेका छौँ हल्लाको वास्तुकला।
एउटा एकदमै सान्दर्भिक भनाइ छ नि, नेतृत्व घोषणा गरेर पाइँदैन, काम गरेर देखाइन्छ। यो एउटै वाक्यले आजको हाम्रो पूरा विश्लेषणको चुरो कुरा समात्छ, वास्तविक काम र खोक्रो प्रचार बीचको भिन्नता।
ल हेरौँ नेतृत्वका दुई फरक मोडल। एकातिर छ सार, जहाँ सेवा, संस्था निर्माण र जवाफदेहिता जस्ता कुराहरू पर्छन्। अनि अर्कोतिर छ हल्ला, जहाँ प्रतीक, उत्तेजना र आत्मप्रचार बाहेक केही हुन्न। हो, यहीँनिर हो साँचो नेता र भ्रम छर्नेहरू बीचको खाडल।
ल, अब पहिलो खण्डमा जाउँ। वास्तविक नेतृत्वको जग के हो त? साँचो नेतृत्वलाई केले परिभाषित गर्छ? आउनुहोस्, यसको मापदण्डबारे अलि गहिरिएर कुरा गरौँ।
राजनीतिक वैज्ञानिक जेम्स म्याकग्रेगर बर्न्सको एउटा सिद्धान्त छ, रूपान्तरणकारी नेतृत्व। उहाँको सिद्धान्तले के भन्छ भने साँचो नेता त्यो होइन जसले मान्छेको भावना उचाल्छ, बरु त्यो हो जसले समाजमा साँच्चीकै देख्न र नाप्न सकिने परिवर्तन ल्याउँछ। यो नै हो वास्तविक नेतृत्वको पहिलो र महत्त्वपूर्ण कसी।
अनि यस्तो देखिने सामाजिक योगदान भनेको चाहिँ के के होला त? जस्तो कि नयाँ संस्थाहरूको निर्माण गर्नु, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा ठोस सुधार ल्याउनु, अथवा भनौँ समाजमा दिगो परिवर्तनको जग बसाल्नु। यिनै हुन् ती ठोस परिणामहरू जसले रूपान्तरणकारी नेतृत्वलाई चिनाउँछ।
ल, साँचो नेतृत्वबारे त थाहा भयो। अब लागौं त्यो भ्रमको वास्तुकलातिर। भन्नुको मतलब यो हल्ला कसरी बनाइन्छ, कसरी नेतृत्वको भ्रम फैलाइन्छ। यसको सुरुवात हुन्छ प्रतीकहरूको खेलबाट।
समाजशास्त्री पियरे बोर्दियोको प्रतीकात्मक पुँजी भन्ने एउटा गजबको अवधारणा छ। यो अवधारणाले के भन्छ भने कहिलेकाहीँ नेताहरूले ठूल्ठूला हावभाव, भव्य कार्यक्रम र प्रतीकहरू देखाएर वास्तविक कामको कमीलाई छोप्ने प्रयास गर्छन्। यसले गर्दा मानिसहरू उपलब्धि र देखाउटीपनमा झुकिन सक्छन्।
अनि आजको डिजिटल जमानामा त यो भ्रम हल्लाको राजनीति वा नोइज पोलिटिक्स मार्फत झनै फैलिएको छ। सामाजिक सञ्जाल र मिडियाले यो भ्रमलाई आगोमा घिउ थप्ने काम गर्छन्।
राजनीतिक वैज्ञानिक बेन्जामिन मोफिटले त यसको एउटा प्रक्रिया नै बताएका छन्। हल्लाको राजनीति चार चरणमा काम गर्छ। पहिलो, सामाजिक सञ्जालमा निरन्तर उत्तेजना फैलाइरहने। दोस्रो, आफू अनुकूलका मिडियालाई रणनीतिक रूपमा प्रयोग गर्ने। तेस्रो, देशभक्ति वा नैतिकताका नाराहरू घरिघरि लगाइरहने। र चौथो, आफूलाई जनताको एकमात्र रक्षकको रूपमा प्रस्तुत गर्ने।
ल, यो कसरी हुन्छ भन्ने त थाहा भयो, तर यो किन यति प्रभावशाली हुन्छ त? यो देखावटीपन यति आकर्षक किन लाग्छ? यसको पछाडि कस्तो मनोविज्ञानले काम गर्छ होला जसले गर्दा मानिसहरू यस्तो नेतृत्वतिर खिचिन्छन्?
मनोविज्ञानले यस्ता नेताहरूको प्रोफाइल नै बनाएको छ। उनीहरूलाई जति बेला पनि चर्चा चाहिन्छ, तर जिम्मेवारी लिनुपर्दा पछि हट्छन्। कुनै त्याग नगरी आफूलाई उद्धारकर्ता जस्तो देखाउँछन् अनि समाजमा डर वा उत्तेजना फैलाएर आफ्नो लागि समर्थन बटुल्छन्।
यो कुरालाई विषाक्त त्रिकोण भन्ने मोडेलले झनै छर्लङ्ग पार्छ। यो समस्या केवल नेताको मात्रै होइन, यसमा तीन कुराको संयोग हुन्छ। एक, आकर्षक तर आत्मकेन्द्रित नेता। दुई, आफ्ना आवश्यकता पूरा नभएका र कमजोर अनुयायी। र तीन, अस्थिर र कमजोर नियन्त्रण भएको वातावरण। जब यी तीन कुरा एकै ठाउँमा मिल्छन्, विनाशकारी नेतृत्वले फस्टाउने मौका पाउँछ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, जसले हामीलाई यो भ्रमबाट बाहिर निस्कन मद्दत गर्छ। एक नागरिकको हैसियतले हामीले नेतृत्वलाई कसरी मूल्याङ्कन गर्ने? यहाँ केही व्यावहारिक उपायहरू छन्।
एउटा कुरा के याद राखौँ भने देशभक्ति भनेको लगाएर देखाउने पोसाक होइन, यो त देश बनाउने काम हो। यो कसैले के लगायो भन्नेले प्रमाणित हुन्न, बरु उसले समाजका लागि के बनायो भन्ने कुराले प्रमाणित हुन्छ। प्रतीकात्मक राष्ट्रवाद र वास्तविक सेवा बीचको फरक यही नै हो।
दार्शनिक हन्ना एरेन्टले पहिले नै चेतावनी दिएकी थिइन्, जब राजनीतिले सत्यलाई छोड्छ, समाज धोखाको शिकार बन्न पुग्छ। यो भनाइले हामीलाई हल्ला र सत्यबीचको रेखा कोर्नु कति जरुरी छ भनेर सम्झाइरहन्छ।
त्यसो भए प्रश्न उठ्छ, हामीले नेतृत्वलाई कसरी चिन्ने त? कसरी वास्तविक कामको पदछाप र खोक्रो हल्लाको प्रतिध्वनि बीचको भिन्नता छुट्याउने? यो नै आजको हाम्रो मूल प्रश्न हो।
यसको लागि जम्मा तीनवटा तर एकदमै शक्तिशाली प्रश्न सोधे पुग्छ। पहिलो,
उनीहरूले देशका लागि कुन कुन दिगो संस्थाहरू बनाए? दोस्रो, उनीहरूको पालामा कसको जीवनस्तरमा साँच्चीकै सुधार आयो? र तेस्रो, आफ्ना आफन्त र नजिकका मान्छे बाहेक अरू आम मानिसले के लाभ पाए? यी प्रश्नहरू नै भ्रमको पर्दा च्यात्ने बलिया औजार हुन्।
र अन्त्यमा आजको हाम्रो यो विश्लेषणको मुख्य सन्देश के हो भने वास्तविक नेतृत्वले पदछाप छोड्छ, प्रतिध्वनि होइन। पदछाप भनेको ठोस काम हो, जुन देखिन्छ, जुन टिक्छ। तर प्रतिध्वनि भनेको त केवल हल्ला हो, जो एकछिन गुन्जिन्छ र समयसँगै बिलाएर जान्छ।